जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। हामी भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 62 अध्यायमा आइपुगेका छौँ। 62 अध्यायको शीर्षक रहेको छ परमेश्वरको रक्षामा भरोसा। मेरो प्राणले परमप्रभुमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिल्यै डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमी आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै ढाल मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिमीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यमा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू श्राप्दछन्। हे मेरो प्राण, परमप्रभुमा मात्र विश्राम गर। मेरो आशा उहाँबाट नै आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, जब समय उहाँमा नै भर गर, सब समय उहाँमा नै भर गर। उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एक मुठी सास मात्र हुन्। उच्च स्तरका मानिसहरू भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुङ्ग हुन्छन्। तिनीहरू दुवै एक मुठी सास मात्रै हुन्। धुने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। परमेश्वरले एउटा कुरो बोल्नु भएको छ। मैले दुई कुरा सुनेको छु। हे परमेश्वर, तपाईँ बलियो हुनुहुन्छ र हे परमेश्वर, तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।